संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढो और मानो रोज रोज, राहों में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and know it. It will help you all the way. Oh, the best book to read is the Bible.
प्रभुको महिमा भएको होस्। अब हाम्रो जिन दाजुले बाइबल।
हुन्छ, सम्पूर्ण प्रभुका प्रियजनहरूलाई ख्रीष्ट येशूको नाममा प्रेमी जय मसीह। आउनुहोस्, हामी वचन हेर्नेछौँ। कलस्सीमा आउनुहोस् त। कलस्सीको पुस्तक हामी 3:16 र 17लाई पढ्नेछौँ। कसैले भेटाउनु भयो भने पढिदिनुहोस् त।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुति, गान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाओ, अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
ख्रीष्टको हो बास गरोस्, हजुर, सम्झाऊ, गाओ, हजुर, हो है। सबै कुरा चाहिँ के त प्रभु येशूकै नाममा गर भनेर हामीले वचन पढेका छौँ। आउनुहोस्, हामी सहायताको लागि छोटो प्रार्थना गर्नेछौँ, त्यस पश्चात हामी वचनमा जानेछौँ। आउनुहोस्। जीवित सामर्थ्य विश्वासयोग्य परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ अनुग्रह, दया र करुणाले भरिपूर्ण अति पवित्र स्वर्ग र पृथ्वीका परमेश्वर, म हाम्रा परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद नदिई हामी सक्दैनौँ। त्यसर्थ म तुच्छ पनि तपाईँको चरणमा झुकी आउँदछु। मैले जान अनजानमा गरेका मेरा भुल पाप अपराधलाई मानिलिँदै पश्चातापी हृदय भइकन आउँदछु। तपाईँको जीवित वचनले धोई पखालिकन शुद्धिकरण मलाई बनाइबक्स्योस् बिन्ती अनि पुकार गर्दै, विशेष गरेर प्रभु आजको यो आराधना उपासनाको जुन सुन्दर समय आज म हाम्रो लागि तपाईँले दिनुभएको छ, विशेष गरेर प्रभु आज तपाईँको जीवित वचन हामीले कलस्सी 3:16-17 हामीले पढेर गएका छौँ। प्रभु आज यो वचन लिएर म आज उपस्थित हुने आज योग्यको व्यक्ति कदापि पनि होइन, र तपाईँका दास छोराहरूको जुन आज्ञामा रहिकन आज यो भार उठाउने यो छोटो अनि मौका अनि तपाईँले दिनुभएकोमा प्रभु मेरो ज्ञान बुद्धि विवेक समझलाई आज साँच्चै नै तपाईँको क्रुसको पछाडि लगाउनुहोस्, लगाइराख्नुहोस्। अनि साँच्चै नै आज म होइन तपाईँ म हाम्रो पक्षमा भइकन प्रभु तपाईँले आज आफ्नो प्रियजनहरूसँग आज कसरी बातचित गर्न चाह गर्नुभएको छ प्रभु, तपाईँले भरपुर आशिष म हामीलाई चाहिँ दिइबक्सियोस्। बिन्ती अनि पुकार गर्दै विशेष वचन अगुवाईको चाह गर्दै छोटो धन्यवाद सहितको यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा राख्दछु। पिताले स्वर्गमा सुनिकन ग्रहण गर्नुभएको होस्। आमेन। हुन्छ, हामीले वचन पढेर गएका छौँ। सदैव हामीले यो अध्ययन गरिराखेका वचन हो। आज तसर्थ हामीले सदैव पढेको वचन हामीलाई एकदमै यो प्रभुको यस्तो अचम्मको, किनकि हाम्रो बाइबल यो भएको कारणले हाम्रो प्रभु हाम्रो परमेश्वर हामीले पुरानै कुरालाई चाहिँ सम्झना गर्ने गर भनेर हाम्रा अग्रजहरूले यो वचनद्वारा तपाईँ म हामीलाई सिकाउनु भएको कुराहरू छ। तसर्थ हामीले नयाँ करारमा पनि हेऱ्यौँ भने चार चारवटा पुस्तकमा चाहिँ एउटै कुरालाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ प्रभुले चाहिँ आज लेख्ने आफ्नो दासहरूलाई त्यो अगुवाई गर्नुभयो र यसरी र तपाईँ म हाम्रो सामने चाहिँ यो वचनहरू हामीले पढ्ने अध्ययन गर्ने मौका हामीले पाएका छौँ। त्यसको बावजुद पनि तपाईँ र मलाई चाहिँ विशेष गरेर हामीले यो वचन पढेर गएका छौँ। तपाईँ र मलाई चाहिँ एउटा हामीले सदैव पढेको वचन अर्को पनि पढ्नेछौँ। हामीलाई कर लागेको छ भनेर हामीले धेरै पटक पढेको वचन हो, तर हामीले आज दोस्रो कोरिन्थीको 2:13बाट हामीले हेर्नेछौँ। यो कुरा हामीले 1:2 पनि पाउँछौँ, तर हामीले आज 13:2लाई पढ्नेछौँ। पढिदिनुहोस् त, ए 1:2 2:13लाई पढिदिनुहोस् त, माफ गर्नुहोला। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, हजुर, दोस्रो कोरिन्थी
तब मेरो भाइ तीतसलाई नभेट्टाएको खण्डमा मैले।
होइन, दोस्रो कोरिन्थी 2:13मा आउनुहोस् त। 2:13, सरी मैले माफ गर्नुहोस् त।
तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ।
हो, प्रभुका प्रियहरू हो, सधैँभरि धन्यवाद चढाउन कर लागेको छ। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि नै चुन्नु भएको छ। हो, माफ गर्नुहोला, मैले चाहिँ गल्ती बोलेको रहेछु कि त्यो भएर रहेछ। ल ठिकै छ है। हामीलाई चाहिँ सुरुदेखि नै है आज यो कुरालाई चाहिँ एउटा कर लागेको विषय है, तपाईँ र मलाई चाहिँ प्रभुले चाहिँ यो प्रकारले चाहिँ है आज हामीलाई आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले चाहिँ सुरुदेखि नै यो अलिक फोन आएर डिस्टर्ब भयो कि बाबु हेर त। अनि है परमेश्वरले चाहिँ सुरुदेखि नै तिमीहरूलाई चाहिँ मुक्तिको निम्ति चुन्नुभएको छ है। यसर्थ तपाईँ र मलाई चाहिँ कर लागेको छ भन्छ होइन। तपाईँ र मलाई चाहिँ कर लाग्नुको विशेष कारण चाहिँ पाप नै हो है। तर पाप चाहिँ आज हामीले थाहा छ, हामीले सदैव जुन हामीले आदम र हव्वालाई चाहिँ सम्झना गर्ने गर्छौँ। आज उनीहरूको जुन अनज्ञाकारीको कारणले चाहिँ आज यो संसारमा तपाईँ म हामीले चाहिँ त्यो पापको ज्याला चाहिँ हामीले मृत्यु भोग्नु पर्यो। त्यो आज पाप चाहिँ यति सरल तरिकाले तपाईँ म हामीले चाहिँ आज स्वीकार गर्न चाहिँ गाह्रो छ है, स्वीकार गर्न हामीले सक्दैनौँ। तसर्थ आज साँच्चै नै त्यो जुन पाप आयो हामीभित्र, आज त्यो पापले चाहिँ हाम्रो ज्याला चाहिँ के थियो त, मृत्यु नै थियो भनेर हामीले रोमीमा हेर्छौँ होइन। रोमी कतिको 6:23 पढ्नुहोस् त, त्यो कुरो चाहिँ हामीले हेर्नेछौँ है।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको दान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हो, पाप हो अनन्त जीवन हो है। आज तपाईँ र मलाई त्यतिकै आज त्यो कर लागेको रहेनछ। हाम्रो शरीरमा चाहिँ एउटा त्यो पापद्वारा चाहिँ के भयो त, मृत्यु आयो है। त्यो ज्याला चाहिँ पक्कै पनि मृत्यु हो भनेर भन्छ। आज हामीले वचन अध्ययन गरिसकेका छौँ। तसर्थ आज तपाईँ र मैले चाहिँ त्यो पाप सरल कुराले चाहिँ एउटा हामी पापलाई चाहिँ एउटा महसुस गर्ने खालको र अर्थात् हामीले मान्न चाहिँ आज संसारले त्यो पापलाई चाहिँ मान्दैन। तसर्थ एउटा जुन एउटा उत्पत्तिदेखि हामीले हेऱ्यौँ भने जुन पापको कारणले आज शरीरमा मृत्यु आयो, त्यसलाई चाहिँ एउटा शरीरमा पनि तपाईँ र मैले गरेको पापले चाहिँ कस्तो एउटा भयानक आज त्यो मृत्यु ल्याउने रहेछ भन्ने कुरा चाहिँ आज हामीले आउनुहोस् त, हामीले जुन प्रकारले आज हामीले उसमा मतीमा आउनुहोस् त, मतीबाट हामीले हेर्नेछौँ। मतीमा जब है मती 26मा आउनुहोस् त, आज साँच्चै नै त्यो पाप यति सानो सानो कुराहरूमा चाहिँ पाप आउँछ, जसको कारणले चाहिँ आज स्वीकार गर्न बहुत गाह्रो छ। सर्र कसैले चाहिँ 26लाई मती 26को 6देखि सर्र पढिदिनुहोस् त, छिटो गरेर समय बचावटको लागि हामीले पढ्नेछौँ।
अब येशू बेथानीमा सिमोन कोलीको घरमा हुनुहुँदा एउटा स्त्री बहुमूल्य सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडुल लिएर उहाँ कहाँ आए र उहाँ भोजनका निम्ति बस्नुभएको बेलामा त्यो उहाँको शिरमाथि खनाइदिए।
बेथानीमा हुनुहुँदा हो उहाँ कहाँ आए, बस्नुभएको बेलामा शिरमाथि खनाइदिइन्।
र यो देखेर उहाँका चेलाहरू यसो भन्दै रिसाए, के का लागि यत्रो बर्बादी?
यो देखेर यसो भन्दै रिसाए, के का लागि यत्रो प्रभावी?
किनकि यो यो सुगन्धित तेल धेरै दाममा बेची गरिबहरूलाई दिन सकिन्थ्यो।
यो सुगन्धित तेल गरिबहरूलाई दिन सकिन्थ्यो।
तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, त्यस स्त्रीलाई तिमीहरू किन दुःख दिन्छौ?
यो कुरा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन दुःख दिन्छौ?
किनकि उसले मप्रति एक असल काम गरेकी छ।
म प्रति एउटा असल काम गरेको छ।
किनकि गरिबहरू तिमीहरूसँग सधैँभरि हुन्छन्,
गरिबहरू तिनीहरूसँग सधैँभरि हुन्छन्, तर म तिनीहरूसँग सधैँ हुँदैन है।
तर म तिमीहरूसँग सधैँभरि हुँदिनँ।
पढ्दै जानुहोस्।
किनकि उसले मेरो शरीरमा यो सुगन्धित तेल खन्याई, उसले यो मेरो गढाइका निम्ति गरी।
मेरो शरीरमा सुगन्धित तेल खनाई गढाइको निम्ति है, यो गाडिनुको लागि भनेर है। ल, म तिमीलाई साँचो भन्दछु,
म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ
संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ,
त्यहाँ यस स्त्रीले जे गरेकी छ
यस स्त्रीले जे गरेकी छ
त्यो पनि उसको सम्झनामा बताइनेछ।
सम्झनामा चाहिँ गरिनेछ। हेर्नुहोस् है, आजको घटना भनेको यही नै हो। आजभोलि आज तपाईँ हामीले हाम्रा मण्डली, हाम्रा धेरै विश्वासीहरूमा चाहिँ पाप स्वीकार गर्न, आफूलाई सहनशीलतामा ल्याउन चाहिँ गाह्रो छ। यहाँ एउटा जुन स्त्री छ जसले चाहिँ प्रभु येशू ख्रीष्टको पाउमा चाहिँ उसले चाहिँ एउटा अट्टरहरू लगाइकन यहाँ उसले चाहिँ त्यो कार्य चाहिँ एउटा प्रभु मसीहको गहिराईको लागि चाहिँ होइन यो तयार गरेको कुराहरू हामीले पाउँछौँ। तर यहाँ के भएको छ त, आज त्यो स्त्रीले गरेको कार्य चाहिँ तिमीहरू जहाँ जहाँ 13लाई पढ्नुहोस् त, यसैको 13लाई,
म तिमीहरूलाई साँचो भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिनेछ त्यहाँ म स्त्रीले जे गरेको छ, त्यहाँ यस स्त्रीले जे गरेको छ त्यो पनि उसको सम्झनामा बताइनेछ।
म तिमीलाई साँचो भन्दछु, सुसमाचार जे गरेको छ सम्झनामा चाहिँ बताइनेछ। हेर्नुहोस् त, आज हामी दिनकौँ सङ्गतिमा लागि पर्ने व्यक्ति, आज हामी दिनकौँ प्रभु येशू ख्रीष्टको वचनहरू सुन्ने व्यक्ति, आज आफूलाई चाहिँ एकदम अब्बल धर्मी ठहराइराख्ने व्यक्ति, तर हेर्नुहोस् त, आज त्यसमध्ये एकजना 12 जना चेलाहरूमध्ये आज जो कुरा चाहिँ उसले थाहा पायो, यो कुराको एउटा त्यो यो केटीको विषयमा चाहिँ तिमीहरू सम्झना गर, यो स्त्रीको विषयमा जब प्रभुले भन्नुभयो, त्यस पश्चात चाहिँ जुन है प्रभु येशू ख्रीष्टलाई पक्राइदिने व्यक्ति जो इस्करियोत होइन, यहूदा इस्करियोत, उसलाई चाहिँ एउटा त्यो खालको पाप उसको मनमा चाहिँ उत्पन्न भयो है। त्यो 14लाई पढ्नुहोस् त, के भन्छ?
तब 12 मध्ये एकजना यहूदा इस्करियोती भनिने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र तिनीहरूलाई भन्यो, तपाईँहरू मलाई के दिन चाहनुहुन्छ र म उहाँलाई तपाईँका हातमा सुम्पिदिउँ?
तब भनेको छ, तब हो भनिने चाहिँ गयो, तिनीहरूलाई भन्यो के दिन चाहनु हो।
अनि तिनीहरूले त्यससित चाँदीका 30 सिक्का दिने कबुल गरे।
हो, जब आज त्यो व्यक्तिले 12 जना चेला मध्येको एकजना यहूदा इस्करियोतले चाहिँ जब यो कुरा थाहा गर्यो, उसभित्र एउटा एक खालको पाप आयो है। किनकि त्यो स्त्रीलाई चाहिँ सम्झना, किन स्त्रीले त ती खालको प्रभुको सङ्गतहरू हामीले यहाँ गरेको धेरै पाइँदैन। हामीले यूहन्ना पुस्तकमा हेऱ्यौँ भने त्यो स्थिति चाहिँ हामीले को भन्छ, हामीले मरियमलाई चाहिँ भनेर चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। तर आज त्यो स्त्रीको कारणले चाहिँ आज के गर्यो त, त्यो भित्र चाहिँ एक खालको पाप आयो। त्यो पापले चाहिँ के गर्छ त, त्यसले उसको आफ्नै शरीरभित्र पनि उसले मृत्यु ल्याएको छ। हो, उसले उसको आफ्नै शरीरभित्र पनि मृत्यु ल्याएको छ। अनि त्यो जुन पक्राउको कारणले त्यस पश्चात चाहिँ प्रभु येशू ख्रीष्टको जीवनमा पनि शरीरमा चाहिँ उसले चाहिँ के गर्छ, मृत्यु ल्याएको छ। पाप यस्तो भयानक चिज रहेछ, जसको कारणले चाहिँ र हामीलाई यो रोमीले भनेको वचन चाहिँ पुरा हुन जाँदैछ यसमा चाहिँ, कि त्यो चाहिँ ज्याला चाहिँ है, यो पापले चाहिँ एकदम मृत्युमै लाने कुरोलाई चाहिँ हामीलाई बताएको कुरोहरू पाउँछ। र जसको कारणले चाहिँ के भयो त, जुन एउटा इस्करियोत चाहिँ के गर्यो त, ऊ आफै पनि के भयो त, मारिनु पर्यो। हामीले पछिल्लो खटो 27:4 चाहिँ हामीले यो कुराहरू पाउँछौँ। पढ्नुहोस् त, भेट्नुभयो भने।
मैले निर्दोषको रगत बगाउनलाई
हो, निर्दोषको रगत बगाउनलाई
पक्राइदिएर पाप गरेको छु।
पाप गरेको छु।
अनि तिनीहरूले भने, हामीलाई के तिमी आफै जान।
तिनीहरूले भने आफै जान। यो चाहिँ त्यतिखेरका शासकहरूसँग उसले जुन मिलेमतो गरेर जुन प्रकारले एउटा पाप उसभित्र पस्यो, किनकि तपाईँ हामी जान्दछौँ जब प्रभु येशू ख्रीष्टले उसलाई जुन रोटी भाँचेर दिनुभएको त्यस पश्चात उसभित्र चाहिँ पाप पस्यो भनेर चाहिँ हामीले यूहन्ना पुस्तकमा चाहिँ त्यो कुराहरू पढ्न पाइन्छ है। तसर्थ जो पापले चाहिँ के गर्दो रहेछ त, जीवनमा चाहिँ मृत्यु नै ल्याउँछ मित्रहरू है। तसर्थ आज तपाईँ र मलाई चाहिँ यो पापको सम्बन्धमा चाहिँ आज त्यो गहिरो प्रकारले चाहिँ मानिसहरूले त्यो एउटा आफूभित्र चाहिँ एक्सेप्टिङ गर्ने चाहिँ आज मान्ने चाहिँ एउटा त्यो विषय छैन। किनकि धेरै आज तसर्थ तपाईँ र म चाहिँ एउटा के गरे, हामी पापी हौँ भनेर आज जब ख्रिस्टमा चाहिँ हामी पश्चातापी हृदय लिएर आउँछौँ भने जब तपाईँ र मैले चाहिँ उद्धार र मुक्ति हामी पाएको व्यक्तिहरू हौँ। तसर्थ तपाईँ र मलाई चाहिँ आज यो कारणले चाहिँ के छ त, हामीलाई चाहिँ त्यो करहरू लागेको विषयहरू हामीलाई वचनले बताउँछ है। यहाँ चाहिँ हामीले आज यो पापले गर्दाखेरि त अब मैले सायद अब यो हिजो अस्ति पनि एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा यस्तो यो मलाई कस्तो खालको एउटा भिडियो त्यो एउटा इन्टरभ्यू आइपुग्यो है। त्यो इन्टरभ्यूमा चाहिँ एउटा बहिनीले चाहिँ मिडियामा चाहिँ है के भन्ने छ भनी सोध्नु भएको छ, त्यो हाम्रो लागि पनि एउटा राम्रो पोइन्ट होला है। अनि एकजना जाने माने पण्डितलाई चाहिँ के सोधेका छन् भने गरिबको घरमा है, गरिब दुखीको घरमा चाहिँ लक्ष्मी किन बास बस्दैन भनेर चाहिँ प्रश्न गरेको छ त्यो पण्डितलाई चाहिँ। हेर्नुहोस् त कस्तो लक्ष्मी चाहिँ गरिबको घरमा बास नबस्ने, हाम्रो प्रभु चाहिँ के त पापीलाई चाहिँ बचाउन आउनुभएको कुरा हो। हामी आफू चाहिँ धनवान भएर चाहिँ के त गरिब बन्नुभएको कुरा हामीले पाउन सक्छौँ है। त्यो आउनुहोस् त, हामीले कतिमा छ, लुकामा छ क्या, हामीले चाहिँ के अरे लुकामा चाहिँ हामीले पढ्न सक्छौँ चाहिँ कस्तो चाहिँ पापीलाई चाहिँ बचाउन म आएको, जसले चाहिँ त्यो छ के त पश्चाताप हृदयसित आउँदछ उसले चाहिँ के त त्यो आउनुहोस् त, कति लुकामा छ होला, कसैले भेटाउनु भयो भने पढिहाल्नुहोस् है, मेरो अलिकति कमजोर छु म। लुकामा चाहिँ सायद लुका 5:32 छ क्या हो, हेर्नुहोस् त, पढ्नुहोस् त कसैले। लुका 5
म धर्मीहरूको लागि होइन र पापीहरूको लागि पश्चातापका निम्ति
हो पापीको लागि बोलाउन आएको।
बोलाउन आएको हुँ।
हेर्नुहोस् त, तपाईँ र मलाई उत्पत्तिभन्दा अगाडि नै यसरी चाहिँ प्रभुले चाहिँ बोलाउनु आउनुभएको कुराहरू हामीले पाउँछौँ। किन चाहिँ हामीलाई कर लागेको छैन? कर लाग्छ। यस्तो हेर्नुहोस् त, आफू चाहिँ धनवान प्रभु भएर हामीले अस्ति पनि हेरेको थियौँ यी वचनहरू है, धनवान प्रभु भएर चाहिँ त गरिब हुनुभयो, तपाईँ र मेरो लागि चाहिँ मारिनुभयो। अनि यसर्थ आज साँच्चै नै आज तपाईँ र मैले चाहिँ हामीले चाहिँ प्रभुलाई कुन प्रकारको आराधनाहरू चढाउँदैछौँ? आज हामीले सुन्ने मात्र हौँ कि हाम्रो हृदयले चाहिँ तपाईँ र मलाई चाहिँ आज कुन प्रकारको चाहिँ आज तपाईँको निर्णयले चाहिँ तपाईँको जीवनमा चाहिँ आज तपाईँको निर्णय इम्पोर्टेन्ट छ। यो वचन सुनेपछिको तपाईँले आज यो वचन सुनिसकेपछि सायद मेरो शब्दहरू तपाईँलाई मिठो नलाग्ला होइन, मैले त तपाईँहरूलाई चाहिँ त्यो प्रकारको चाहिँ मिठास मैले दिन नसकुला, तर यसपछिको निर्णय तपाईँले यसपछिको आराधना तपाईँले कसरी चढाउनुहुन्छ, हामीले यो जकैको विषयबाट हामीले राम्रोसित बुझ्न सक्छौँ। जकैको सम्बन्धमा हामीले हेऱ्यौँ भने जकैको आउनुहोस्, कसैले भेटाउनु भयो भने कतिमा छ यो, कतिमा छ जकैको सम्बन्धमा चाहिँ हामीले हेऱ्यौँ भने जकै त्यो उसमा आउँछ यूहन्नाको होइन छ, यसमा होइन छ, कसैले हो जकैको सम्बन्धमा चाहिँ हामीले हेऱ्यौँ भने हो। अनि जब जकैले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आज तिम्रो घरमा चाहिँ शान्ति आएको छ भनेर भन्नुहुन्छ हो। प्रभु येशू ख्रीष्टले चाहिँ जकैलाई चाहिँ आज तिम्रो घरमा चाहिँ शान्ति आएको छ भनेर भन्नुभयो। जकैको विषयमा हामीले हेऱ्यौँ भने जकैले चाहिँ के गरेको छ त, म चाहिँ प्रभु आज यिनीहरूले चाहिँ मैले मबाट उठेको मसँग भएको धन सम्पत्तिहरू यिनीहरूलाई चाहिँ मैले के गर्दछु त, म डबल ट्रिपल दिन्छु भनेर उसले एउटा के गर्छ, निर्णय मात्रै गरेको छ मित्रहरू, निर्णय मात्रै गरेको छ। उसले चाहिँ दिएको भनेर चाहिँ हामीले वचनमा पाउँदैनौँ। तसर्थ आज तपाईँले मेरो निर्णय चाहिँ हेर्नुहोस् त। र त्यसपछि प्रभुले चाहिँ के भन्नुहुन्छ, आज यो घरमा चाहिँ शान्ति आएको छ, आज तपाईँ र म भित्र चाहिँ शान्ति आएको छ मित्रहरू। आज तपाईँ र मेरो चाहिँ आज आराधनाको निर्णय चाहिँ कस्तो प्रकारको छ, आज तपाईँ र मैले चाहिँ प्रभुलाई चाहिँ आराधना उपासना कुन प्रकारको हामी गर्दैछौँ है, तपाईँ र मैले चाहिँ जाँच्ने समय आएको छ। यसर्थ तपाईँ र मलाई जुन प्रकारले आज प्रभुले आज यो कर लागेको छ भनेर वचनबाट बोल्नुभयो, त्यसरी आज तपाईँ र म चाहिँ के त हामी चाहिँ स्वर्गीय आफ्नो एउटा निज प्रजा तपाईँ र मलाई बनाउनु भएको छ होइन। हामीले त्यो वचन कतिमा छ, पत्रुसमा छ होइन, भेट्नु भने पढ्नुहोस् त, कसैले भेट्नुभयो भने पत्रुसको पहिलो पत्रुसमा कतिमा छ, 9मा, 2:9 होला, भेट्नुभयो भने पढ्नुहोस् त। आज है तपाईँ र मेरो पापलाई चाहिँ कहिल्यै आज सम्झना नगर्ने आज प्रभुले चाहिँ तपाईँ र मलाई त्यो खालको एउटा उन्मुक्ति दिनुभएको छ। भेटाउनु भयो कसैले?
तिमीहरू एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज,
चुनेको वंश, राजकीय पुजारी समाज,
एउटा पवित्र जाति र निज प्रजा हौ।
निष्प्रजा हो,
यसर्थ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
बोलाउनु भयो हो। आज ती सद्गुणहरू आज हामीले चाहिँ आज कुन प्रकारले आफ्नो निर्णय चाहिँ गरेर आफूलाई चाहिँ आराधनामा चाहिँ हामी सम्मिलित हुनुपर्छ। आज यही कुरो तपाईँ र मलाई चाहिँ आज निज प्रजा हो भनेर आज हामीले व्यवस्था 7:6 पनि यो कुराहरू हामीले पाउँछौँ। भेटाउनु भयो भने छिट्टो गरी पढिदिनुहोस्, होइन भने हामी अगाडि बढ्नेछौँ। यो कुरो आज तसर्थ तपाईँ र मैले चाहिँ आज गरेको निर्णय आज हामी सुन्नु मात्रै हाम्रो आज यो कुरोहरू होइन मित्रहरू, आज हामी यो उपस्थित हुनु मात्रै यो कुरो होइन, तर हाम्रो एउटा असल कुरो हो यिनीहरू। तर तपाईँ र मैले आज प्रभुलाई कुन प्रकारको आज आराधना उपासना चढाउँदैछौँ, हामीले बार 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 हामीलाई थाहा छ। हामीले उत्पत्ति 22:9 जुन प्रकारले चाहिँ आज अब्राहमले चाहिँ जुन आज इसहाकको चाहिँ आज बलिवेदीको लागि आज आफैले चाहिँ त्यो प्रकारको एउटा आफूलाई त्यो एउटा निदर, एउटा आफूलाई एउटा एक प्रकारको प्रभुप्रतिको समर्पित आज उनले देखाएर तपाईँ र मलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ आज विश्वासको पिता बनिनु भएको छ है। त्यहाँभित्र पनि अझै एउटा त्यसको उत्पत्ति 22:5 पढिदिनुहोस् त। त्यहाँ 22:5 पनि अझै त्योभन्दा त्यो गहिरो कुराहरू हामीले पाउन सक्छौँ। उत्पत्ति
अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यही नै गधासँग बस,
22:5 जवानहरूलाई भने हो यहाँ हेर्नुहोस् त, गधासँग बस, किनकि आज त्यो भनेको एउटा सफेद कुरो रहेछ परमेश्वरसँगको तपाईँ र आज परमेश्वरको सम्बन्ध। हेर्नुहोस् त, त्यहीँ बस भनेको छ उनीहरूलाई, म आउनेछु, त्यो प्रकारको विश्वास। हेर्नुहोस् त, आज उसले चाहिँ आज ती दुईजना व्यक्तिहरूलाई चाहिँ साथमै लिएर जान सक्थे, तर किन आज हामी त्यो एउटा त्यो सम्बन्ध, तपाईँ र मेरो सम्बन्ध, परमेश्वरको सम्बन्ध, तपाईँ र मेरो व्यक्तिगत जीवन आज कुन प्रकारले आज तपाईँले प्रभुलाई चाहिँ अर्पण गर्दै हुनुहुन्छ है। आज यही कुरो चाहिँ यहाँ भन्दछ, किनकि अब्राहमले भन्दछ आफ्ना जवानहरूलाई चाहिँ के त, तिमीहरू गधासँग बस, यहीँ बस, अनि म यो केटोलाई चाहिँ अलिकति पर जान्छौँ र उपासना गरेर आउँछौँ। त्यो खालको सम्बन्ध, त्यो प्रकारको आराधना आज तपाईँ र मैले चलाउन जरुरी छ। हामीले तल्लोपट्टि हामी हेऱ्यौँ भने 9मा त अब यसको 9मा सदैव हामीले पढेको वचन छ है। उनले आफ्नो छोरा इसहाकलाई चाहिँ आज है यहाँ के भन्दछ, इसहाकलाई चाहिँ वेदीमा लगेर दाउरामाथि मिलाएर बाँधेर राखे भन्ने कुराहरू छ। आज तपाईँ र मलाई यो खालको चाहिँ गर्नु परेको छैन है, यस्तो खालको सङ्गति, यस्तो खालको आराधना उपासना गर्नु परेको छैन। तर तपाईँ र मलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, हृदयको उपासना, आत्माको सत्यताको उपासना है तपाईँ र मलाई, तपाईँ र मबाट चाह गर्नुभएको छ है। यस कारणले हामी अघि पापको सम्बन्धमा हेऱ्यौँ, किनकि पाप हामीलाई थाहा छ। भजन सङ्ग्रह कति 51:5 भन्दछ, हामी अब जन्मैकै आज पापी व्यक्ति, आज संसारले आज यो कुराहरू मान्न, संसारले चाहिँ आज यो स्वीकार गर्न बहुत उनीहरूलाई गाह्रो छ। तपाईँ र मैले चाहिँ प्रभुलाई आज तपाईँ र मेरो लागि चाहिँ मारिनु भएको, गाडिनु भएको जुन प्रभु, आज जसको आज रगतको आज त्यो रगतद्वारा चाहिँ तपाईँ र मेरो पापलाई धोइ पखालिकन कहिल्यै आज सम्झना नगर्ने हिसाबले चाहिँ है, हामीले कतिमा त्यो हिब्रूमा हेर्छौँ होइन, 8 कतिमा छ त्यो, तपाईँ र मेरो अधर्मलाई चाहिँ है उहाँले सम्झना आज बिर्सनु हुनेछ। पढिदिनुहोस् त त्यो वचनलाई, हिब्रू 8 कतिमा छ, हिब्रू 8मा भेटाउनु भयो भने छिट्टो गरी पढिदिनुहोस् त कसैले। हाम्रो अधर्महरूलाई चाहिँ हो
किनकि उनीहरूका अधर्महरूप्रति म कृपालु हुनेछु र उनीहरूका पापहरू र उनीहरूका अपराधहरू म कहिल्यै सम्झना गर्ने छैन।
कृपालु हुनेछु, हो अपराधहरू कहिल्यै सम्झना गर्ने छैन। हेर्नुहोस् त, आज साँच्चै नै तपाईँ र मैले यो संसारमा राम्रो काम गरेको कारणले चाहिँ प्रभुलाई आज पाएको कुरोहरू होइन, तपाईँ र मैले उद्धार र मुक्ति पाएको कुरोहरू होइन। यो कुरो हामीले तिमोथीको उसमा पनि हामीले हेर्न सक्छौँ। आज यसरी र आज तपाईँ र मैले यसरी काम गरेको कार्यले चाहिँ तपाईँ र मैले चाहिँ प्रभुलाई यसरी पाएको भए आज संसारमा तपाईँ र मभन्दा आज धननै व्यक्तिहरू आज कति थिए, आज उनको धनले आज जे पनि गर्न सक्थे। त्यस कारणले है आज जुन आज गरिबको घरमा चाहिँ नबस्ने त्यो लक्ष्मी भन्दा हाम्रो प्रभु चाहिँ के त पापीको लागि है, तपाईँ र मेरो लागि चाहिँ गरिब हुनुभएको प्रभुलाई चाहिँ आराधना उपासना गर्ने हामीलाई कर लागेको छ है। यसर्थ आउनुहोस्, हामीले एउटा वचन हेर्नेछौँ। कतिमा छ आउनुहोस् त, भजन सङ्ग्रह 34मा आउनुहोस् त, 34:18लाई पढिदिनुहोस् त। भजन सङ्ग्रह 34:18लाई।
परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा आउनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा उनीहरूलाई बचाउनुहुन्छ।
हो, हो, बचाउनुहुन्छ है। कस्तो छ हेर्नुहोस् त यहाँ, परमप्रभु चाहिँ टुटेको हृदय हुनेहरूलाई। अघि नै मैले तपाईँहरूलाई भने, अनि हाम्रो निर्णय चाहिँ कस्तो छ? वचन सुनेपछिको निर्णय चाहिँ हामीले के गर्दैछौँ? सुन्ने मात्रै होइन, आज हामी thanks thanks भन्छौँ, थ्याङ्क्सफुल्ली छौँ कि छैनौँ? तपाईँ र मेरो उपासना कस्तो हुनुपर्छ? आराधना उपासना है। यदि हाम्रो हृदयहरू टुटेर आज प्रभुमा चाहिँ हामीले अर्पण गर्दै तपाईँ र म चाहिँ आराधना उपासनामा आउँदछौँ भने है, आज हामीलाई त्यो प्रकारको बलिभेटी, त्यो प्रकारको आज अब्राहमको जुन अब्राहमले गरेको जुन इसहाकलाई चाहिँ गरेको त्यो बलिभेटी होइन, तर तपाईँ र मेरो हृदय चाहिँ टुटेको आत्मा, टुटेको हृदय प्रभुले चाहनुभएको छ। यही कुरा हामीले 51 कति 50मा पनि आयौँ भने आउनुहोस् त, भजन सङ्ग्रह 50मा पनि हामीले एउटा पढेर अब सक्नेछौँ। भजन सङ्ग्रह 50:23लाई पढ्नुहोस् त।
जसले प्रशंसा रूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैले म परमेश्वरको उद्धार देखाउनेछु।
हो, उसैले मेरो महिमा गर्छ, चाल सुधार्छ, उद्धार देखाउनेछु। मित्रहरू, तपाईँ र मैले उद्धार हेर्नको लागि तपाईँले मेरो चाल सुधारिकन प्रभुमा चाहिँ पश्चातापी हृदय लिकन चाहिँ हाम्रो आराधना उपासना चाहिँ चढाउनुपर्छ है। यस कारणले तपाईँ र मलाई कलसीको वचनले भने जस्तै गरेर हामी के त भजन गाउँदै, स्तुति गाउँदै है, तपाईँ र म चाहिँ प्रभुमा झुकाव गर्दै प्रभुमा चाहिँ हाम्रो आराधना उपासना चढाउनुपर्छ है। आउनुहोस्, हामी फेरि आधार वचन हेरेर हामी राख्नेछौँ। पढिदिनुहोस् त कलसीको 3:16लाई पढिदिनुहोस् त।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाऊ।
हो, बास गरोस्, हो, सिकाऊ, हो, गाऊ। 17 पढिदिनुहोस्।
अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर।
हो, जे पनि गर्दछौ, हो, धन्यवाद चढाउँदै नै गरी गर है। हामीलाई यस कारणले चाहिँ तपाईँ र मलाई अर्को त्यो पनि हामीले अघि पढेको दोस्रो थेसलोनिकीको 2:13लाई पढिदिनुहोस् त। त्यो पनि 2:13लाई, दोस्रो थेसलोनिक 2:13लाई चाहिँ भाइहरू हो, प्रभुका प्रियहरू हो,
तर भाइहरू हो, प्रभुका प्रियहरू हो, तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्माको पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले तिमीहरूलाई मुक्तिका निम्ति सुरुदेखि नै चुन्नुभएको छ।
धन्यवाद चढाउन कर लागेको छ, किनभने आत्माको पवित्रीकरण सत्यताको विश्वास हो चुन्नुभएको छ। मित्रहरू है, तपाईँ र मलाई आत्माको शुद्धिकरण हुनु, सुनेपछिको निर्णय गर्नु, सुनेपछिको आराधना उपासना गर्नु, प्रभुमा चाहिँ लगाव पर्नु, यो कुराहरू चाहिँ थाहा गराउनु भएको छ है। छोटो विचारमा प्रभुको महिमा भएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।